सान्जो अधिकारी छोरा होइन, बाउ छोरो भएर पसलमा, नारायणगढ पसल छ होइन, पसलमा काममा गएको थियो। सटर लागेर 12 बजीको टाइममा म त होइन स्विच अफ गरेर म एकदम प्रार्थनामा बस्छु होइन। प्रार्थनामा बस्ने बेलामा ठ्याक्कै फोन एकैचोटि मेरो आँखाबाट एकैचोटि खुल्यो कि पिता हजुरलाई धन्यवाद गर्छु म येशूको नाममा होइन। अनि मलाई त्यस्तो कहिले पनि हुन्थेन।
यहाँ टाउको छेके के म्याडम।
पिता बाबा त सिएमसी हस्पिटलमा छ, बाबा त अझै अवस्थामा। मैले पिता धन्यवाद, त्यो त हुनै सक्दैन तपाईँ छोरा होइन। मलाई त्यो पैसा हस्पिटलको पैसा कति लाग्छ मलाई त्यो ध्यानै भएन। पितासँग मैले के भने त मलाई थाहा छैन पिता, जे गर्नुहुन्छ तपाईँ गर्नुहोस् होइन।
फेरि केटा होला मान्छे।
मलाई के आयो त हात छुटाउने पैसा, कि हात छुटाउने पैसा बरु झोला भरि भयो, तर उपचार गर्ने पैसाको मलाई चिन्तै भएन कि। त्यो मन पनि पिताले दिनुभयो साँच्चै प्रशस्तै गरेर। पिता मसँग 1 रुपियाँ थिएन, तर लिडरहरूद्वारा होइन सबैजना यति संसारको नाताहरू कहाँ दाजुभाइ कहाँ छ थाहा छैन है। अनि अस्पतालमा गयो, अस्पतालमा गएर हेरेपछि सर हजुर त एकदम अचेत अवस्थामा थियो, तर पिताले मलाई अगुवा सम्हाल्नु भयो।
यताबाट आएर रहेछ क्यामेरा।
पिता स्वयं होइन, तिमी नै मन कमजोर गर्यो भने यति धेरै छोराछोरी कस्तो हुन्छ, तिमी मन कमजोर नगर भनेर पिताले स्वयं मलाई सम्हाल्नुभयो।
हाम्रो अगुवाहरू लिडरहरू। नमस्ते।
बच्चाहरूलाई मैले भने होइन, लिडरहरू जनहरू रुँदै अस्पताल पुग्न थाले, होइन केही भएको छैन बाबालाई होइन, एकदम ठिक छ होइन। पितासँग महिमा गरेको छु बाबा त स्वर्गमा है, फर्काउनुहुन्छ पिताको इच्छा, कहिले ल्याउनुहुन्छ पिता होइन। आँखा पनि चोटै चोट होइन, टाउकोमा पनि चोट है। ईश्वर पिता हजुरलाई धन्यवाद, यो गवाही मात्रै भयो, ईश्वर हजुरलाई धन्यवाद दिन्छु म येशूको नाममा। त्यसरी त्यो अवस्थामा होइन, अनि बच्चाहरू सबै रुन कराउन थाल्यो होइन, केही भएको छैन बाबालाई केही भएको छैन, बाबा थाहा भएको छ, तर कस्तो भयो, कसरी कस्तो छ भन्ने कुरो त पितालाई मात्रै थाहा थियो। तर सोमबार मङ्गलबार बुधबार होइन, मलाई रातमा के गर्यो त, तिमी महिमा घरमा जाऊ।
ए पिता, मलाई त लालिपप लगाइदिएको होला बरु।
मैले हस्पिटलमा सर हजुरले छोडेर महिमा घरमा गएँ होइन, महिमा घरमा गएर मैले प्रार्थना गरेर आएँ। आज त महिमाको दिन हो, बुधबारको दिन त पिता तपाईँको छोरालाई त बोल्न त पऱ्यो नि त होइन, बोलेको त छ, थाहै छैन के बोलेको थाहा छैन, पिता हजुर जान्नुहुन्छ, पिता हजुरलाई धन्यवाद गर्छु म चाहिँ येशूको नाममा। त्यसरी गरेपछि बल्ल 3 दिनको दिनमा बुधबारको 12-1 बजीतिर बल्ल सर हजुर होसमा आयो। पिता हजुरलाई धन्यवाद गर्छु म चाहिँ येशूको नाममा होइन। कति महान हुनुहुन्छ पिता, यति आफै सम्हाल्नुहुन्छ। त्यसैले हाम्रो सर म्याडमले भन्नुहुन्छ नि त, उहाँलाई जिम्मा लगाउनुपर्छ। आधा मेरो आधा पिताको भनेर हामी आफै सम्हाल्न लाग्यो भने हरेक कुरा बिग्रिन्छ, साँच्चै हो है। ईश्वर पिता हजुरलाई धन्यवाद गर्छु म चाहिँ येशूको नाममा। वचनमा अलिक कमी कमजोरी थियो, विश्वासमा अलिक थोरै कमी थियो भने ब्युँझिने बेलामा त आज त हजुर कहाँ, म कहाँ हो हस्पिटलमा, हजुर सर हजुर तपाईँ त हस्पिटलमा छु, म किन आएको, म त यस्तो यस्तो ठाउँमा यति बाणी दिनुभयो क्या पिताले है। सबै वचनका बाणीहरू लिएर उहाँलाई पिताले फेरि महिमा गर्नुपर्छ, तिमी कैयौँजनालाई उठाउनुपर्छ, तिमी जाऊ भनेर स्वयं परमेश्वरको पवित्र वचन लिएर उठाउनु भएर उहाँ उठ्नुभयो क्या। यति महान परमेश्वर हुनुहुन्छ। यसैले कहिले पनि कहीँ पनि भुल्ने ठाउँ नछोड्नु के है। भुलाउनुहुन्छ शैतानद्वारा त यता सुन उता सुन भन्नुहुन्छ, तर पिताले भन्नुहुन्छ मतिर फर्काएर उद्धार पाऊ होइन। साँच्चै कति महान हुनुहुन्छ पिता त, यत्तिकै महान हुनुहुन्छ। त्यसैमाथि पनि हामीलाई यति महान अगुवाई दिनुभएको छ। बुझ्ने जसरी सोलोमनलाई बुझ्ने तरिका मन दिनुभएको थियो नि वचनमा, त्यसरी नै हाम्रो सर हजुर म्याडम हजुरमा पनि बुझ्ने मन दिनुभएको छ, हामीलाई बुझाउनु भएको छ, हामीले पनि अरूलाई बुझाउने योग्यको पिताले बनाउनु भएको छ है।
नचलाएको
ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाममा होइन। सर हजुर अनि बाबु आउनु भएको छ सामुएल थापा सिन्जली है। त्यो बाबु यति होइन 3-4 जना बच्चा भएपछि त्यो बच्चा पाएको, आज संसारको देउरानी घरको परिवार सबै संसार होइन, संसारीहरू हुनुहुन्छ, बुझ्नुहुन्न उहाँहरूले, चाख्नु भएको छैन, किनकि हामीले त चाखेको छु, तर त्यो बच्चा 1 वर्षको बच्चाको के दोष छ र होइन, कुल मिलेन पितृ मिलेन भनेर भित्र बस्न दिनुहुन्न म्याडम भन्नुहुन्छ क्या म्याडमले है। होइन, यति शक्तिशाली हाम्रो पिता, उहाँ हामीले छोएपछि त उहाँलाई त कहाँ हुन्छ त होइन। केही पनि मन नदुखाउनु तपाईँले, त्यो बच्चाकै भोलि दिनमा त्यो बच्चाले नै चङ्गाएर निको हुनेछ म्याम, यसरी होइन पिताद्वारा त्यसरी बोलेपछि साँच्चै त्यो परिवार सबै बिमारी होइन गवाहीको निम्ति के तयार बनाउनु भयो क्या पिता हजुरलाई धन्यवाद गर्छु म चाहिँ येशूको नाममा। अनि निम्ति गवाही दिनुभएको छ होइन, कोही हात नचलेर आउनुभएको, कोही आँखा नदेखेर।
आउनुभएको, कोही डिप्रेसनमा होइन, डिप्रेसनमा पुगेर आउनु भएको, हरेक अनगिन्ती गवाही सबैले गवाही भन्नुपर्छ, मैले मात्रै भनेर पनि हुँदैन। ईश्वर हजुरलाई धन्यवाद। मसीह येशूको नाममा सर हजुर होइन, हाम्रो ससुरा बाबाको गवाही मलाई यति उस्तै गएको छ क्या पिता हजुरलाई धन्यवाद। यो त म त कहिले गएर भन्नु जस्तै भएको थियो। हिजोको दिनमा मेरो ससुरा बुवाले के भन्नुहुन्थ्यो त, तिमीहरूले पाप पखालेको हो भनेर यति ठुक्दै हिँड्नुहुन्थ्यो। घरमा नै महिमा गर्छु मैले होइन, ईश्वर पिता हजुरलाई धन्यवाद गर्छु म येशूको नाममा। अनि आजको दिनमा त उहाँले एकदम तन्तरले मन्त्र गर्नुहुन्थ्यो नि त, सधैँ ठुक्नुहुन्थ्यो पिता। उहाँले त बुझ्नुहुन्न, म बुझेको छु, हजुरले चुनेर ल्याउनु है पिता। साँच्चै पिताले आजको दिनमा उठ्नै नसक्ने गरेर समस्या ल्याएको थियो है। अनि बाबा कहाँ जाने, हस्पिटल पनि लाग्यो, सबै गरेर भ्यायो, कहाँ जाने सर हजुरले भन्नुहुन्छ नि, मलाई यति उस्तै लाग्छ क्या है। हाम्रो प्रकाश सर हजुरले बोलेको होइन, उहाँ बोल्नु भएको होइन पिताले। जब त शरीर नै नसकेपछि, जब त उठ्नै नै नसकेपछि, जब त दुखेर बग्न त कोही पनि सक्दैन, कोही बोकेर लैजा भन्नुहुन्छ, कोही लिन आइज सच्चैमा भन्नुहुन्छ, हामी खडा मात्रै हुनुपर्छ, हामी धैर्य गर्नुपर्छ भन्नुहुन्छ नि त है। यो वचन आज यति शब्द शब्द होइन पुरा गरिदिनु भएको छ। मेरो ससुरा बुवाको त्यस्तै निन्दा गर्नुहुन्थ्यो, कति घृणा गर्नुहुन्थ्यो पिता हजुरलाई धन्यवाद गर्दै महिमा गर्दै अब 3 वर्ष पुरो भयो। आजको दिनमा त उठ्नै नसक्ने भएपछि बाबा हजुरले फुक्न छोड्छ भने म महिमा गरिदिन्छु नि त, हुन्छ नि त। यति नसके होइन, संसारमा त यो फुक्ने त बलले मात्रै रहेछ, बल सकेपछि त नहुने रहेछ, म त महिमै गर्छु। हेर्न त उठ्ने हात खुट्टै चलेको थिएन, आज त यसु मसीहको हात भरेर हाम्रो गुरु, हाम्रो आमा बुवा गुरुहरूले जसरी सिकाउनु भएको छ त्यसरी नै येशू मसीहको नाममा हात भनेको आज त चट भएर लाठी टेकेर हिँड्ने योग्यको बनाएको छ कि पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाममा। यति महिमा दिनुभएको छ, यति उस्तै लाग्छ। हिजोको दिनमा पिताले मात्रै बुझ्नुभयो होइन, हाम्रो शरीरको अङ्ग, किनकि उहाँले नै बनाउनु भएको, हामीले उहाँलाई बुझ्न नसकेको भएर यति दुःख पायौँ। त्यसैले दायाँ बायाँ पिता स्वयं भन्नुभएको छ, दाहिने देब्रे मन नलगाऊ, मतिर फर्केर उद्धार पाऊ। अरूले पनि उद्धार दिने कोसिस गर होइन, बुझाउने कोसिस गर्छ, तिमी डुबुल्की मारेर बुझ अनि अरूलाई पनि बुझाउन सक्छ। त्यसैले हामी बुझेका कुरा पनि आफू पनि एकदम बुझ्ने कोसिस गर्नुपर्छ। पिता हजुरलाई धन्यवाद गर्छु म येशूको नाममा। हाम्रो म्याडमले भन्नुहुन्छ नि त, एक दिन आउँछ अलिकति बुझ्छ, अर्को दिन आउँछ अर्को दिन बुझ्छ होइन। पिताले हरेक दिन हरेक शब्द हाल्नुहुन्छ, हामी कहिले पनि बाटो हुन सक्दैन, कहिले जान्ने हुन सक्दैन। त्यसैले परमेश्वर यति खुसी लाग्छ कि है। पिता हजुरलाई धन्यवाद गर्छु म येशूको नाममा। एकजना बिन्दु परिवार हुनुहुन्छ, उहाँको नाम है, अहिले उहाँ जापान अस्ति भर्खरै जानुभयो। उहाँको यति समस्यामा अलग्गै जहाँ तहीँ गएर हिँड्नुभयो। उहाँको श्रीमानले जापानबाट 3 महिनाको बच्चा लिएर पठाइदिनु भएको दिवस गर्ने अवस्थामा है। त्यति मेरो गवाही सुनेपछि उहाँ खोज्दै रुँदै जानुभयो। पिता हजुरलाई धन्यवाद। उहाँले गर्नुपर्ने काम उहाँले गर्नुभयो, मैले गर्नुपर्ने काम गर्नुभयो होइन। आजको दिनमा त्यो श्रीमान र श्रीमती मिलाप गरेर अस्ति भर्खरै होइन जापानको शाखामा पनि पुगेर पनि गवाही दिने योग्यको पिताले बनाउनु भयो। पिता हजुरलाई धन्यवाद। अनि गिन्ती गवाही दिनुभएको छ। आज त यति खुसी छु म। म पितासँग सङ्कल्प गर्थेँ कि पिता सबै शाखाबाट होइन, सबै शाखाबाट गाडी गाडी हुन्छ म्याडम होइन, गाडीका गाडी जनाहरू लान्छ नि पिता, मैले केमा कमी गरेँ, म पनि गाडीका गाडी लाने योग्यको बनाउनु नि पिता। आज त होइन गाडीभरि जनाहरू लिडरहरू ल्याउन पाउँदा यति खुसी लागेको छु पिता हजुरलाई धन्यवाद। आज एउटा गाडी ल्याएको छ भने मैले अब हिजोको आजको दिनमा मैले होइन एकदम आफ्नो पनि टाढा भएर अर्को अरू आफ्नो बनाएर ल्याएको छु भने अबको दिनमा म विश्वास गर्छु कि मेरो पितामा म सङ्कल्प गरेको छु कि मलाई टुटाउने मबाट टाढा हुने दिदीबहिनी बाउ आमा माइती बाउलीलाई पनि मैले यो अर्को गाडी भोलि ल्याउने योग्यको मलाई बनाउँछु, मलाई विश्वास छ। पिता हजुरलाई धन्यवाद गर्छु म येशूको नाममा। आज यति गवाही दिनुहुने पिता, हरेकलाई गवाही दिनुहुन्छ। हाम्रो सुशीला म्याडमले भन्नुहुन्छ नि त, परमेश्वरको महिमा भनेको धैर्य र प्रेम हो। हामी धैर्य र प्रेम गर्न सक्नुपर्छ। सबै असम्भव केही पनि छैन, सबैलाई परमेश्वरमा सम्भवै सम्भवै छ। पिताको महिमा भनेको एउटा के रहेछ त, के भन्नुहुन्छ त वचनमा, काँडा हो, त्यो काँडालाई तँलाई जति बिजे पनि टेक्न सक्यो भने मात्रै महिमा देख्छु भन्नुभएको छ। साँच्चै आज हरेक कुराहरू त्यो पिताले पुरा गरिदिनु भएको छ पिता, यसको निम्ति पनि पिता हजुरलाई धन्यवाद गर्छु म येशूको नाममा भन्दै।
भरिपूर्ण ईश्वरको भरिपूर्ण धन्यवाद गर्छु। मसीह येशूको नाममा सारा मण्डली पनि नमस्कार।